डङडङ्गी कुहिएका लासहरू जलाउने व्यक्ति विनयजङ बस्नेत। त्यस्ता व्यक्ति यो देशमा विरलै पाइन्छन्। सधैँ त्यस्ता व्यक्ति हुँदा पनि हुँदैन। ती व्यक्तिहरू कहिलेकाहीँ हुने हुन्, ती आइकन हुन्छन् क्या एक प्रकारको। अहिले विनयजङ बस्नेत भए, न त यो बालकृष्ण न्यौपानेको अभियान, न त सुरेन्द्र भण्डारीको अभियान। नेपालका लागि नेपालीको एउटा बुकलेट निक्लेको छ किताब। नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेका छ। जुन दिन त्यो 18 बुँदे घोषणापत्रभन्दा बाहिर बहकिएर कोही मान्छे जान्छ भने त्यो स्वत नेपालका लागि नेपालीबाट बाहिर जान्छ। गणतन्त्रवादीदेखि राजावादीसम्म अटाउने थलो नेपालका लागि नेपाली हो। यसमा राजावादी पनि आउन सक्छन्, गणतन्त्रवादी पनि आउन सक्छन्। नेपालमा सबै पूर्व राजावादी, स्वयं खड्गप्रसाद ओली पनि पूर्व राजावादी। 2051 साल त्यतिखेर शासन वीरेन्द्र राजा थियो। त्यो राजकालमा खड्गप्रसाद ओली गृहमन्त्री। ज्ञानेन्द्र शाहीले यदि घर बाउले विरोध गर्यो भने, गलत काम गर्यो भने उनका विरुद्धमा बोल्न सक्छ, सुरेन्द्र भण्डारीका विरुद्धमा बोल्न सक्दैन भन्ने तपाईँको धारणा त्यो गलत हो। सर्वप्रथम त तपाईँ सबैलाई धन्यवाद छ।
त्यहाँ हिनामिना गरेका छन् र उनीहरूले चाहिँ गलत काम गरे, अब सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले ज्ञानेन्द्र शाहीले निकाल्नेछन् भन्नुभएको छ। अब त्यो कुरालाई हुन त तपाईँले विनयजङ बस्नेतको व्यक्तिगत कुरा भन्नुहोला, तर तपाईँको सम्बन्ध उठबस र सहकारीका हिसाबमा पनि सामान्य चेत राख्ने मान्छेले पनि विनयजङ बस्नेत मार्फत ज्ञानेन्द्र शाहीले भनेको कुरा हो भनेर भन्न सक्ने कि नसक्ने, किनभने तपाईँहरू त सधैँभरि सँगै हुनुहुन्छ, तपाईँको नाता सम्बन्ध पनि त्यो ढङ्गले अगाडि बढिरहेछ। जस्तै तपाईँले हिजो फेरि उहाँको व्यक्तिगत कुरा भन्नु पनि भएको छ भनेको अब विनयजङ बस्नेतजीलाई छोडेर सुरेन्द्र भण्डारीहरूलाई लिएर अगाडि बढ्न सक्ने अथवा के हो, यो कुरा त तपाईँले क्लियर पारिदिनु पर्ने। तपाईँको सहयोगीले चाहिँ त्यो खालको अभिव्यक्ति दिँदै हिँड्ने, तपाईँ फेरि व्यक्तिगत भन्दै हिँड्ने, अलिकति नमिले जस्तो देखिन्छ नि त।
हुन्छ हुन्छ हुन्छ। तपाईँलाई एउटा कुरा, पहिलो कुरा मैले तपाईँको जवाफ, तपाईँको क्वेसनको म जवाफ दिन्छु। पहिलो कुरा त विनयजङ बस्नेत को हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। मेरो दाई नाता दुई प्रकारको हुन्छ, एउटा भावनाको नाता, एउटा रगतको। उहाँप्रति मेरो भावनाको नाता छ। मलाई जतिखेर अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, टुपुक्क आइपुग्ने एकजना व्यक्ति हो विनयजङ बस्नेत। चाहे सुर्खेतमा खुट्टा भाँच्दाखेरि होस्, चाहे चितवनमा कुटाइ खाँदाखेरि प्रहरीसँग झगडा गर्दै एम्बुलेन्स हस्पिटलभित्र एयरपोर्टभित्र लिने होस्, चाहे तपाईँको सुख दुःख पर्दाखेरि होस्, त्यो एकजना व्यक्ति हो विनयजङ बस्नेत, जो मेरो दाईको भूमिकामा हुनुहुन्छ। त्यति मात्रले उहाँको परिचय पुग्दैन। विनयजङ बस्नेत एकजना यस्तो व्यक्ति हुन् जो तपाईँ हामीले गर्न सक्दैनौँ सायद, किनभने घरमा अलिकति फोहोर भयो, नाक खुम्च्याएर फोहोरवाला लैजा हुन्छ। डङडङ्गी कुहिएका लासहरू जलाउने व्यक्ति विनयजङ बस्नेत। त्यस्ता व्यक्ति यो देशमा विरलै पाइन्छन्। सधैँ त्यस्ता व्यक्ति हुँदा पनि हुँदैन। ती व्यक्तिहरू कहिलेकाहीँ हुने हुन्, ती आइकन हुन्छन् क्या एक प्रकारको। अहिले विनयजङ बस्नेत भए, माधव प्रसाद घिमिरे भए, सत्यमोहन जोशीहरू भए, यस्ता व्यक्तिहरू विरलै पाइन्छन्। तर ती व्यक्तिले र त्यस्तो व्यक्ति जो नेपालका तपाईँको लासहरूलाई, उनकी लासहरूले आत्मशान्ति पाएनन्, ती लासहरूका बेवारिसे लासहरूले आफन्त पाएनन्, उनीहरू कुहिएर सडेर जाने भए। हाम्रो सनातन हिन्दू धर्म परम्परा अथवा अरू कुनै बौद्ध धर्म परम्परा अनुसार, हाम्रो धार्मिक परम्परा अनुसार उनीहरूको अन्त्येष्टि भएन। उनीहरू पनि यो पृथ्वीका पाहुना हुन्, हामी पनि पाहुना हौँ। तर एउटा पाहुनालाई विदाई गर्दाखेरि झकी झकाउ अर्थात् विदाई गर्नुपर्ने, तर उहीसँगैको अर्को पाहुनालाई विदाई गर्दाखेरि तपाईँको बेवारिसी बनाउनु पर्ने, यो अवस्थाबाट उहाँले बुझेर एउटा पुण्यको कर्मको काम गर्ने विनयजङ बस्नेत आज मेरो दाईको भूमिकामा पाउनु पर्दा मलाई अत्यन्तै गौरवान्वित महसुस भएको छ। र अर्को कुरा विनयजङ बस्नेतले लगाएको आरोपको कुरा भन्नुभयो। विनयजङ बस्नेत एकजना दाई हुन्। एकजना दाईले जहिले पनि के कुरा सोध्छ भने मुभमेन्ट अधिकार नेपाल देशभन्दा पनि उसको प्राण खोज्छ। सायद यो कुरा मैले अर्को कुरा के गरेँ भने मदन भण्डारीका भाइलाई पनि मैले भेटेको थिएँ। उहाँले एउटा कुरा गर्नुहुन्थ्यो, आज मेरा दाईको मुद्दाले कता गयो, के गयो, मुलुक कता भयो, कस्तो भयो, को पदमा पुगे, को कता पुगे भन्दा पनि उहाँले के कुरा गर्नुभएको थियो भने मेरो दाई मारिनु भयो, मेरो दाईसँग म बस्न पाइनँ भन्नुहुन्थ्यो। र आज ठ्याक्क विनयजङ बस्नेतले एउटा दाईको नाताले जुन भूमिका र जुन कुरा गरिराख्नु भएको छ, यसमा कसैले आपत्ति मान्नुपर्ने विषय पनि छैन, कसैले गुनासो गर्नुपर्ने विषय पनि छैन। र नेपालका लागि नेपाली अभियन्ताले यसमा कसैको आपत्ति हुन्छ भने कृपया म भन्छु, एउटा परिवारको कुरामाथि कसैले आपत्ति नगर्नु। र अर्को कुरा रह्यो तपाईँको ज्ञानेन्द्र शाहीले बालकृष्ण न्यौपाने तिनीहरूलाई निकाल्दैछन् भन्ने कुरा। यो नेपालका लागि नेपाली अभियान यस्तो अभियान हो, न त यो ज्ञानेन्द्र शाहीको अभियान हो, न त यो बालकृष्ण न्यौपानेको अभियान हो, न त सुरेन्द्र भण्डारीको अभियान हो। नेपालका लागि नेपालीको एउटा बुकलेट निक्लेको छ किताब।
नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेका छ। जुन दिन त्यो 18 बुँदे घोषणापत्रभन्दा बाहिर बहकिएर कोही मान्छे जान्छ भने त्यो स्वतः नेपालका लागि नेपालीबाट बाहिर जान्छ। हाम्रो अवधारणा त्यो। अहिले पनि नेपालका लागि नेपालीमा तपाईँले धेरै देख्नुहुन्छ राजावादीहरू अलिकति बढी छ भन्ने छ, आरबै
स्पष्ट देखिएको छ। फेरि उहाँ तपाईँले वकालत गरेको त हेड अफ the state चाहिँ पृथ्वीनारायण शाहको वंशले चलाउनुपर्छ, त्यो त बहस त हिजै मात्र मसँगको इन्टरभ्यूमा पनि सुरेन्द्र भण्डारीले भन्नुभएको छ र उहाँले त तपाईँले चेन अफ कमान्ड तोड्नु भएको छ, एकचोटिलाई मैले छोडिदिएँ, फेरि त्यसो गर्नुभयो भने ज्ञानेन्द्र शाहीमाथि पनि हामीले एक्सन लिन्छौँ भनेको भिडियो सुरक्षित त अहिले पनि छ।
होइन, एउटा त नाइ एउटा र अर्को कुरा के छ भने मैले एउटा कुरो के भने नेपालका लागि नेपालीका 18 बुँदे घोषणापत्र हजुरले एकछिन पढिदिनु होला। यसको लागि हामीले कहीँ कतै पनि हेड अफ the स्टेटको कुरा गरेका छैनौँ। हेड अफ the स्टेटको कन्सेप्टमा नेपालका लागि नेपालीको 18 बुँदे घोषणापत्र स्पष्ट छ, राजनैतिक दलभन्दा बाहिरको।
कार्यक्रममा आउने दर्शकहरू इभन हिजो प्रेस मिटमा पनि अरू के मान्छेहरू त्यहाँ नहेर्दा तपाईँले बुझ्नुभयो नि हिसाब।
तपाईँले मैले बुझेँ। राजावादीको कुरा तपाईँले कुरा गर्नुभयो। नेपालका लागि नेपालीको पहिलो पेजमा लेखाएको छ, यति ठुलो बोल्ड अक्षरमा, त्यसलाई अलिकति बढी पढिदिनु होला है साथीहरूले। गणतन्त्रवादीदेखि राजावादीसम्म अटाउने थलो नेपालका लागि नेपाली भनेको छ। यसमा राजावादी पनि आउन सक्छन्, गणतन्त्रवादी पनि आउन सक्छन्। र अर्को तपाईँले एउटा कुरोमा जानकारी गरौँ, गणतन्त्रवादी मात्र न अहिलेकै नेकपाका केन्द्रीय सदस्य पनि हाम्रो अभियानको सदस्य छन्। राजावादीदेखि गणतन्त्रवादी आउने, तर नेपालका लागि नेपालीमा आइसकेपछि शुद्ध नेपाली राष्ट्रिय झन्डाभित्र मात्र बस्ने, न त कुनै पनि वादको वकालत नगर्ने भनेको छ। र अर्को कुरा रह्यो अब पूर्व राजावादीहरू भन्नु होला तपाईँले। पूर्व राजावादीको कुरा गर्ने भने नेपालमा सबै पूर्व राजावादी, स्वयं खड्गप्रसाद ओली पनि पूर्व राजावादी। 2051 साल त्यतिखेर शासन वीरेन्द्र राजा थियो, त्यो राजकालमा खड्गप्रसाद ओली गृहमन्त्री। अझ माधव कुमार नेपालको कुरा गर्ने हो भने त उहाँले दाम पनि चलाउनु भएको। अनि अब प्रचण्डको कुरा गर्ने हो भने बारम्बार दरबारसँग उहाँले वार्ता गर्दै राजा मान्छु भन्दै अगाडि हिँड्दै गरे अनि राज्यको राजाकै कालमा उहाँ महामन्त्री पनि हुनुभएको, कुनै पार्टीको राजै मान्छु भनेर महामन्त्री भएको। पूर्व राजावादीहरू आए भन्ने हो भने नेपाली सबै पूर्व राजावादी, किनकि 2064 62 सालभन्दा 64 सालमा राजालाई यिनीहरूले विदा गरे विधिगत रूपमा। 64 साल जेठभन्दा अगाडिको सबै राजावादी शासन गर्ने सबै मान्छे, किनभने राजालाई नै शिरउपर गरे हो। यो पूर्व हिजो के थियो भन्ने कुरा यदि गर्ने, हिजो म बच्चा थिएँ, आज जवान छु, भोलि बुढो हुन्छु। अब बुढेसकालमा गएर तपाईँले मलाई क्वेसन गर्नुहुन्छ, तपाईँ जवान हुनुहुन्थ्यो किन बुढो हुनुभयो भन्नु भने यसको मलाई जवाब छैन।
अब अन्तिम प्रश्न ज्ञानेन्द्र सर, यो चाहिँ अन्तिम प्रश्न हो। तपाईँले आफूलाई त क्लियर म गणतन्त्रवादी हो भनेर क्लियर गरिसक्नु भएको छ।
गणतन्त्रमा मेरो
भोलि कुनै दिन सुरेन्द्र भण्डारी या बालकृष्ण न्यौपानेहरूले नेपालका लागि नेपाली अभियान मार्फत कुनै न कुनै रूपमा शाह वंशको वकालत गरेर हेड अफ the state चाहिँ शाह वंशले निरन्तरता पाउनु पर्यो भनेको दिनमा ज्ञानेन्द्र शाहीको पोजिसन के हुन्छ? तपाईँ भोलि सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने विरुद्ध माइती घरमा बोल्ने हिम्मत राख्नुहुन्छ?
नेपालका लागि नेपाली म
आज यसको तपाईँले स्पष्ट पारिदिनुहोस्।
ज्ञानेन्द्र शाहीले यदि घर बाउले विरोध गरे भने, गलत काम गरे भने उनका विरुद्धमा बोल्न सक्छ, सुरेन्द्र भण्डारीका विरुद्धमा बोल्न सक्दैन भन्ने तपाईँको धारणा त्यो गलत हुनुपर्छ। म मेरा परिवारका विरुद्धमा बोल्न सक्छु त एकजना अभियन्ताका विरुद्धमा यदि मुद्दाभन्दा बाहिर गए, यदि नेपालका लागि नेपालीको एजेन्डाभन्दा बाहिर गए भने पछाडि हामी त्यस्ता मान्छेलाई कारवाही गर्छौँ। चाहे भोलि म ज्ञानेन्द्र शाही पनि नेपालका लागि नेपालीको एजेन्डाभन्दा बाहिर गएर बोलेँ, बाहिर गएर अभिव्यक्ति दिएँ भनेपछि म माथि कारवाही हुन्छ। हामी सचेत नागरिक। सचेत नागरिकको अर्थ यो हुन्छ कि तपाईँ कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ त्यो क्षेत्रमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक स्वार्थ र राष्ट्रिय स्वार्थमा काम गरिदिनुहोस्। यदि हजुरहरू पत्रकार हुनुहुन्छ भने यो मुलुक मिचिरहँदाखेरि, आज मुलुकको सिमाना बगिरहँदाखेरि पनि केही पत्रकार साथीहरू मुलुकको सिमानाभन्दा पनि व्यक्तिगत झगडामा लागेका हुन्छ। त्यो तपाईँको कर्तव्य होइन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, पत्रकारको धर्म सिकायो नबन्नु होला, म सञ्चार मन्त्री होइन अरूलाई धर्म सिकाउँदै हिँड्नलाई, तर एउटा कुरो खट्किन्छ। पाकिस्तान र भारतको युद्ध भयो भर्खरै हालसालै नरेन्द्र मोदीको दोस्रो कार्यकालको चुनाव हुँदै गर्दा त्यो चुनावमा के भयो भने भारतीय ती काङ्ग्रेस समर्थक मिडियाहरू, भारतीय काङ्ग्रेस आई समर्थक, आम आदमी पार्टी समर्थक या तपाईँको महागठबन्धन याना डिएनए समर्थकका जति पनि समर्थकका मिडियाहरू, चाहे बीजेपी होस्, चाहे आरएसएस होस्, चाहे तपाईँको आएर समाजवादी होस्, चाहे भारतका अरू कुनै सानै दलका ती समर्थक भएका समर्थकका मिडियाकर्मीहरू हुन्, सबै मिडियाहरू एउटा मात्र आवाज उठाउँथे कि भारत माता की जय। तर आज विडम्बना भन्नुपर्छ, मेरो मुलुक र हाम्रो मुलुकमा आज त्यो देखिँदैन। यतिखेर भारतले सिमाना मिचिरहँदाखेरि पत्रकारको धर्म कसैलाई तल फाल्ने कसैलाई माथि फाल्ने होइन। पत्रकारको धर्म एउटा मात्रै हो कि आजसम्म कोही पनि पत्रकारले उठाएको छैन, उठाउनु हो, तपाईँहरूमाथि पनि जवाफ हो।
भारत र नेपालको सिमाना र यो सिमानाको समस्याको समाधान गर्ने भने म काला तपाईँ दुई चारजना मान्छे काला पानी र लिपुलेक गएर हुन्छ कि बानेश्वरमा मोदीको पुतला जलाएर हुन्छ? तर कहीँ पनि तपाईँले कुरा न त एउटा बस पनि चलाउनु भएको छैन तपाईँहरूले।